सिमलतालमा भएको दुर्घटनासँगै पछिल्लो 43 दिनमा दुईवटा सडक र दुईवटा हवाई दुर्घटनामा परेर 74 जनाले ज्यान गुमाएका छन्। असार 28मा चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालबाट बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा खसेका हुन्। साउन 9मा काठमाडौँमा सूर्य एयरलाइन्सको विमान दुर्घटना भयो। विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। साउन 23मा एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाए। त्रिशुलीमा बेपत्ता दुईवटा डिलक्स बस अहिलेसम्म भेटिएको छैन। असार 28मा चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालबाट बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा खसेर बेपत्ता भएका हुन्। बसमा सवार 25 जनाको शव भेटिएको छ। बस र त्यसमा सवार 40 जना अझै बेपत्ता छन्। नेपाली सेना र सशस्त्रका गोताखोर तथा भारतीय विशेषज्ञ टिम ल्याएर खोजी गर्दा पनि बस फेला परेको छैन। त्रिशुलीको उच्च बहाव र चिसो पानीमा सुरक्षाकर्मीहरूले बस खोज्न नेपालमा उपलब्ध उच्च प्रविधिको प्रयोग गरे। भारतीय विशेषज्ञ र सशस्त्र प्रहरीका गोताखोरले सोनार प्रविधिको प्रयोग गरेर पनि खोज कार्य गरे। भारतीय विशेषज्ञले सोनारको अत्याधुनिक प्रविधि ल्याएर त्रिशुलीमा खोजी गरेका हुन्। धमिलो पानीले असर नगर्ने सोनार प्रविधि मार्फत पानीमा ट्रान्सजेन्डर पठाएपछि राडर सिस्टममा आकृति देखाउँछ। सोनारले स्क्रिनमा पठाउने आकृति यकिन गर्न सुरक्षा अधिकारीहरूले चुम्बकको प्रयोग गरेका थिए, तर अहिलेसम्म दुईवटा बस र 40 यात्रुको अवस्था अज्ञात छ। सिमलतालमा भएको दुर्घटनाबारे अध्ययन गर्न गठित कार्यदलले प्रतिवेदन बुझाइसकेको छ। गृह मन्त्रालयका सहसचिव छवि रिजाल नेतृत्वको कार्यदलले प्राकृतिक प्रकोपको कारण दुर्घटना भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। सिमलताल दुर्घटनाको 12 दिनपछि साउन 9मा काठमाडौँमा विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। सूर्य एयरलाइन्सको 9 NAME विमान दुर्घटना हुँदा विमान व्यवस्थापन समूहका 5 जना सहित 18 जनाको मृत्यु भएको हो। पोखरा उडेको सूर्य एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित ह्याङ्गर पछाडिको खाली भागमा खसेको थियो। विमानका क्याप्टेन मनिष शाक्य उपचारपछि घर फर्केका छन्, तर विमानमा सवार 18 जनाको मृत्यु भयो। त्यस्तै एयर डाइनेस्टीको हेलिकप्टर साउन 23मा नुवाकोटको शिवपुरीमा दुर्घटना भयो। रसुवाको स्याफ्रुबेसीका लागि उडेको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन अरुण मल्ल र 4 जना चिनियाले ज्यान गुमाए। मृत्यु हुने चिनिया नागरिकहरूमा जुदाङ टाङ, जी ली, इयादबु र जेमिङ सी छन्। तनहुको आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 स्थित मर्स्याङदी नदीमा बस दुर्घटनामा पर्नेहरू सबैजना भारतीय नागरिक हुन्। भारतीय 7632 नम्बरको बसमा सवार 27 जना भारतीय नागरिकको मृत्यु भएको छ। 43 जना सवार बसमा उनीहरू भारतबाट पोखरा हुँदै काठमाडौँ आउँदै थिए। तीर्थयात्रामा हिँडेका उनीहरूको समूहमा 98 जना थिए। अन्य यात्रुहरू फरक गाडीमा सवार थिए। मृतकहरूको शव चितवनमा पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टम गरेर परिवारलाई शव हस्तान्तरण गरिने जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। दुर्घटनाबाट मृत्यु हुने ग्राफ बढिरहे पनि सरकारले दुर्घटना न्यूनीकरणको लागि ठोस काम गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि गोरख रावतको रिपोर्ट।